नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ। विक्रम सम्वत 2081/साउन १६ गतेको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98औँ स्थानमा रहेको छ। सन् 2023 मा नेपाल 103औँ स्थानमा रहेको थियो। हेन्ली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39औँ राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वका शक्तिशाली पासपोर्टको सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ। सिङ्गापुरका नागरिकहरूले विश्वका 115 देशमा फ्री भिसामा यात्रा गर्न सक्छन्। शक्तिशाली पासपोर्टको सूचीमा शीर्ष देशहरू, यी देशहरूलाई हजुरहरूले अध्ययन गर्न सक्नुहुनेछ। अनि प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? लीलादेवी डङ्तोला। विक्रम सम्वत 2081/साउन १० उहाँको जन्म भएको थियो। विक्रम सम्वत 2023 मार्च 23 तेह्रथुमको म्याङलुङमा जन्मेकी गर्तौला 58 वर्ष उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुनेछिन्। शाखा अधिकृत हुनुभएको थियो। विक्रम सम्वत 2052 सालमा उपसचिव, 2063 मा सहसचिव, 2070 मा र सचिव 2077 कार्तिक 27। निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। उनले विक्रम सम्वत 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण विक्रम सम्वत 2041 सालमा सचिवमा नियुक्त भएकी थिइन्। प्रश्न नम्बर 3 मा रहेको छ, 33औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 2024 जुलाई 26 अगस्त 11 सम्म सञ्चालन हुने, पेरिस, फ्रान्स। प्रश्न नम्बर 4 मा रहेको छ, the spirit of ल नामक कृतिका रचनाकार को हुन्? मन्टेस्क्यू। र अरू पनि यहाँ दिएका छन् कृतिहरू जुन हजुरहरूले पढ्न सक्नुहुनेछ। प्रश्न नम्बर 5 मा रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। सन् 2024 को नारा कार्यका लागि आह्वान। विश्व बाघ दिवस सन् 2011 देखि मनाउन थालिएको हो। र प्रश्न नम्बर 6 मा रहेको छ, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त रहेको छ। अनि प्रश्न नम्बर 7 मा रहेको छ, धार्मिक पर्यटकीय एवं जैव विविधताका हिसाबले महापूर्ण बर्जोताल कहाँ रहेको छ? सुनसरीमा रहेको छ। अनि प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? प्राडा शिवराज अधिकारी, विक्रम सम्वत 2081 साउनमा। र प्रश्न नम्बर 9 मा रहेको छ, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित श्रेष्ठ को हुन्? गजलकार खगेन्द्र गिरी कोपिला, नेपालगञ्ज। पुरस्कार राशि रहेको छ 51,111। अनि प्रश्न नम्बर 10 मा रहेको छ, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। प्रश्न नम्बर 11 मा रहेको छ साथीहरू, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024 मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। सन् होइन 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन HM दिलाएका हुन्। नेपाल गणित सङ्घले 3000 भन्दा बढी विद्यार्थीहरूमध्ये विभिन्न चरणका छनौटबाट 6 जना विद्यार्थीहरू छानेको थियो। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठूलो शैक्षिक प्रतियोगिता मानिन्छ। प्रतियोगिता सन् 1959 देखि रोमानियाबाट सुरु भएको हो। नेपालले सन् 2017 ब्राजिलमा सम्पन्न 58औँ प्रतियोगिताबाट सहभागिता जनाउँदै आएको छ। संसारभरका 20 वर्ष मुनिका विद्यार्थीहरूबीच हुने यो प्रतियोगिताको 66औँ संस्करण आगामी वर्ष जुलाईमा अस्ट्रेलियामा हुनेछ। प्रश्न नम्बर 12 मा रहेको छ, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँहरूको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? बुरहान वाइल्डरनेस क्याम्प, बर्दिया। प्रश्न नम्बर 13 मा रहेको छ, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्का। उपविजेता भारत। सन् 2024 जुलाईमा भएको थियो। श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। अनि प्रश्न नम्बर 14 मा रहेको छ, सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? भिजन रहेको छ साथीहरू। अनि प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 माघ 4 वीरगञ्ज। अनि प्रश्न नम्बर 16 मा रहेको छ, नेपाली शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। पुरस्कारको राशि 1,01,101 रुपैयाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौड्याल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार स्थापना गरेको हो। प्रश्न नम्बर 17 मा रहेको छ, विश्व बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? सङ्घाई चीनमा रहेको छ। अनि प्रश्न नम्बर 18 मा रहेको छ, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 जेठ 9 गते। विक्रम सम्वत 2018 जेठ 9 गते इम्पोर्टेन्ट मिति छ है साथीहरू यो। अनि प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङ्चु। अनि प्रश्न नम्बर 20 मा रहेको छ, समुद्र संरक्षण सम्बन्धी UNHICTT कहिले भएको हो? सन् 2023 मार्च 4 मा। सन् 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्रको व्यवस्था गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्र जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिएको छ। सम्झौता मुख्य गरी हाइसीको 30% क्षेत्र संरक्षण क्षेत्र घोषणा हुने, सामुद्रिक आनुवंशिक स्रोतको संरक्षण, प्राप्त आम्दानी, सबै पक्ष मुलुकबीच बाँडफाँट लगायतमा केन्द्रित रहेको छ। सन्धिको अर्को महत्त्वपूर्ण पाटोका रूपमा हाइसी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन EIEA गर्नुपर्ने रहेको छ। प्रस्तुतकर्ता टङ्क केसी सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।